चेन्ज गर्नुभएछ नि तपाईँले।
हजुर, यदि त्यो भिडियो आयो भने त्यो म्युजिक चल्यो होइन। अहिले त म्युजिक सुन्ने भन्दा पनि म्युजिक हेर्ने भएको छ नेपालमा, तर इन्डियामा चाहिँ फेरि त्यो छैन। इन्डियामा चाहिँ एकदम संस्कार छ सङ्गीतमा। नेपालको म्युजिक क्षेत्र चाहिँ धेरैभन्दा चाहिने भन्दा बढी व्यवसाय हुँदै गएको हो कि। त्यो चाहिँ गएर कम्पोजरलाई भन्नुहोस् न, कमर्सियल गीत चाहिँ मेनुकाजीलाई मुभी इन्डस्ट्रीमा किन नल्याउनु भएको तपाईँहरूले भनेर नि। प्रतिभा चिनाउनलाई विदेशै जानुपर्छ होला। अझै पनि मुभी इन्डस्ट्रीमा आउन सकिएन भने अर्को पनि कम्पिटिसनमा जाउँ कि भन्दैछु।
यहाँलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँको साथमा। दर्शकवृन्द, आज हामीसँग लोकप्रिय गायिका मेनुका पौडेल हुनुहुन्छ र उहाँकै वासस्थानमा हामी उहाँलाई भेट्न आइपुगेका छौँ। मेनुकाजी, स्वागत छ तपाईँलाई।
नमस्कार, thank you.
के छ हालखबर, आराम हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै हुनुहुन्छ?
म पनि एकदम ठिकठाक छु, सन्चै छु। लुक्स चेन्ज गर्नुभएछ नि तपाईँले।
हजुर, हल्का चेन्ज गरौँ भनेर।
कसरी आयो आइडिया यो लुक्स चेन्ज गर्ने?
यो अब यस्तो होइन, सधैँभरि एउटै लुक्समा बस्नुभन्दा कहिलेकाहीँ चेन्ज गरेको राम्रो, आइडिया भन्दा पनि। त्यही हो,
केही स्पेसिफिक पर्पोजको लागि कि तपाईँलाई मन लागेर?
केही छैन, त्यो केही छैन, त्यस्तो केही छैन।
ओके। कस्तो चल्दैछ गीत सङ्गीतको यात्रा? केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
आजभोलि म मेरो आफ्नै अनलाइन क्लासेसहरू छ गराइरहेको छु। प्लस अमेरिकामा सनसाइन टाइक्वान्डो एकाडेमी, ओहायोमा रहेको त्यो सनसाइन टाइक्वान्डो एकाडेमी छ स्कुल, त्यहाँनिरको म्युजिक पार्ट मैले हेर्छु। म म्युजिक त्यहाँको स्टाफ, म्युजिक स्टाफको म्युजिक एज अ म्युजिक टिचरको रूपमा छु भने अनलाइनबाटै सञ्चालन गरिरहेका छौँ। र आफ्नो अहिले नेपालमै बसिरहेर अनलाइन कक्षाहरू, अनलाइन सङ्गीत कक्षाहरू सुरुवात गरेको छु, निकै समय भइसक्यो। प्लस अब अहिले गीत सङ्गीत पनि रेकर्डिङ भइराखेका छन् म नेपाल आएको अवसरमा। अब त्यस्तै कामहरू चलिरहेछ भनौँ न। अनि अब टेलिभिजन सो आउँदैछ यो भोलिको हप्ता शनिबारबाट, हरेक शनिबार हुन्छ कि मङ्गलबार हुन्छ त्यो बार चाहिँ फिक्स भइसकेको छैन, तर यही आउने वैशाख 15 देखि उता लन्च गर्ने तयारीमा छौँ ओमकार टेलिभिजनको माध्यमबाट। अब धमाधम तयारीहरू जाँदैछ भनौँ न, गीत सङ्गीत भिडियोहरू सबै बन्दैछ अनि त्यसैमा बिजी छु।
भनेपछि मेनुकाजीलाई भ्याइ नभ्याइ छ।
ठिकै छ, अब अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ ठिकै छ भन्नुपर्छ।
व्यस्तताको मजा चाहिँ कसरी लिइराख्नु भएको छ त? यदि व्यस्त हुनुहुन्छ तपाईँले भनेअनुसारै दर्शक पनि अचम्मित नै पर्नुभयो होला होइन, मेनुकाजी कति व्यस्त भन्ने हुन्छ नि त।
अलिक गाह्रै छ। कस्तो छ भनेदेखि हरेक कुरालाई टाइम म्यानेज गर्नुपर्ने हुन्छ। फेरि त्यति आफू पनि सिकाउने अनि अनलाइन पनि सङ्गीत पनि सिकाउने, स्कुलमा पनि चलाउने, अनि प्लस रेकर्डिङमा पनि जाने, यसरी इन्टरभ्यूमा आउनुहुन्छ, टाइम दिने होइन। अनि प्लस फेरि आफ्नो पनि छ क्या, म आफू पनि पढिरहेको छु होइन, आफू पनि पढिरहेको छु, अनलाइनकै माध्यमबाट पढाइ भइरहेको छ। गर्दाखेरि अब ठिकै छ एभरेजमा। दिमाग चाहिँ नेगेटिभ पक्षमा जानुभन्दा पोजिटिभ पक्षमै गइराखेको छ होइन। बिजी भएको राम्रो, सबैलाई चाहिँ म बिजी नभए पनि बिजी हुने प्रयास गर्नुहोस् भन्छु है, अहिले आफ्नो बुझाइबाट हेर्दाखेरि चाहिँ।
रिसेन्टली सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई चाहिँ हामीले अभिनेत्री निता ढुङ्गानासँग देखेका थियौँ होइन, फोटोहरू पोस्ट गरिराख्नु भएको थियो उहाँले।
हजुर,
के हुँदैछ, तपाईँहरूको सहकार्य चल्दैछ हो?
हाम्रो सहकार्य चल्दैछ। अब छिट्टै नै हाम्रो सहकार्य चाहिँ राम्रो एकदमै धमाकेदारसँगले हेर्न पाउनुहुन्छ। बाँकी कुरा चाहिँ हामी खोल्दैनौँ अहिले।
अलिकता केही भनिदिन मिल्छ भने?
भनिसकेँ, आउँदैछ हाम्रो केही राम्रै तरिकाले आउँदैछ, जे होस् अब हेर्नुहोला पछि भन्न चाहन्छु। हामी फेरि मजाको टिभीलाई पनि सम्झिन्छौँ, अर्को हाम्रो इन्टरटेनलाई पनि सम्झिन्छौँ।
ओके, कुराकानीको क्रमलाई अगाडि बढाउने नै छौँ। एउटा मिठो गीत सुन्छौँ, त्यसपछि कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त मेनुकाजी।
हजुर, निताजीसँगको प्रसङ्ग आइहाल्यो, त्यसले गर्दाखेरि चाहिँ निताजीले नै अभिनय गर्नुभएको, निता मेरो दिदी है, उहाँले नै अभिनय गर्नुभएको यो निरञ्जन प्रधान र निता ढुङ्गानाले अभिनय गर्नुभएको यो गीत म सुनाउँदैछु।
ओके, पक्कै पनि।
दिपेन्द्र घिमिरेको शब्द, एससी योगीको सङ्गीत मैले गाएको छु है त। भोकल बसिरहेको छ अहिले है। रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ, रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ, सिन्दुरसँगै सपना मेरो पर कतै पोइलिएछ, पर कतै पहिले छ, रङ्गभित्रको ऊर्जा जिन्दगी बसन्तमा ओइलिएछ।
वाउ, कति मिठो स्वर, कहाँबाट आउँछ यति मिठो स्वर मेनुकाजी?
सबैको आशीर्वाद, माया हैन, अभ्यास, त्यही नै होला भन्छु है।
यो प्रेजेन्ट समयमा चाहिँ तपाईँको दर्शक, तपाईँको फ्यानले कस्तो मेसेजहरू दिइराख्नु भएको छ, कस्तो रेस्पोन्स दिइराख्नु भएको छ, केही प्रतिक्रियाहरू जनाइराख्नु भयो होला पक्कै पनि?
जनाइरहनु भएको छ। पहिला म अलिकति इन्डिया जाँदाखेरि सामाजिक सञ्जालमा त्यति साह्रो एक्टिभ थिइनँ, म उतै बस्छु, मुम्बई हो मेरो बसाइ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ आएर मैले भजन विधालाई पनि अँगालेको छु अनि हाम्रो अनलाइनको माध्यमबाट साँच्ची भन्न छुटाइरहेको छु। 18 पुराण चल्दैछ हाम्रो पण्डित कुबेर सुवेदी दाइ, राजु अधिकारी, रङ्गनाथ खनाल दाजुहरूको साथमा त्यसको एउटा टिममा रहेर एज अ टिम हामीले पहिला काम गऱ्यौँ। त्यसबाट मलाई अनलाइनबाट भजनको माध्यमबाट धेरैले चिन्नुभयो। पहिला मैले गीतहरू धेरै गाएको थिएँ भने भजन पनि गाउनु हुँदो रहेछ, अझ भजनको फ्यान फलोवर्स बढ्न थाल्नुभयो। त्यसपछि अहिले आएर अब फेसबुकमा कहिलेकाहीँ लाइभ आउन मन लाग्छ, आइराखेको छु भने अब नेपाल आएको रहेछ मेनुका बहिनी भनेर थाहा पाइसकेको हिसाबले चाहिँ अब धेरैले गीतहरू दिइरहनु भएको छ। फिडब्याक एकदम राम्रो छ भनौँ न, सबैले माया गर्नुभएको छ, त्यही नै हो।
ओके, नेपाल आइसकेपछि चाहिँ तपाईँले लगभग कतिवटा गीत चाहिँ रेकर्ड गराइसक्नु भएको छ अहिले?
त्यस्तो खालको भन्दा नि अब गजलहरू जति पनि आइरहेछ, भजनहरू गराइरहेको छु। स्पेसली अब अहिले आफै बिजी भइसकेको हिसाबले ठिकै छ, एभरेजमा राम्रै छ भनौँ न, अहिले गरिरहेको छु।
मेनुकाजी, जस्तो कि इन्डिया पनि जानुभयो तपाईँ होइन, अनि इन्डियामा रहँदाखेरि त्यहाँको म्युजिक कल्चर र नेपालको म्युजिक कल्चरमा के डिफ्रेन्ट पाउनुभयो तपाईँ?
हजुर। ए बाफ्रे, इन्डियाको म्युजिक कल्चर र नेपालको म्युजिक कल्चर अहिले हाम्रो खासमा भन्ने हो भने म्युजिक कल्चर चाहिँ नेपालमा चाहिँ कस्तो भइदियो भन्दा एकदमै व्यावसायिक भयो के, एकदमै भिजुअलाइज भयो क्या। यदि त्यो भिडियो आयो भने त्यो म्युजिक चल्यो होइन। अहिले त म्युजिक सुन्ने भन्दा पनि म्युजिक हेर्ने भएको छ नेपालमा, तर इन्डियामा चाहिँ फेरि त्यो छैन। इन्डियामा चाहिँ एकदम संस्कार छ सङ्गीतमा होइन। अब एज अ कम्पोजरहरू पनि कस्तो हुनुहुन्छ, अब नेपालमा पनि अहिले भनेदेखि साधना गर्ने मान्छेको त ठाउँै पो छैन त नेपालमा, अहिले त ठाउँै छैन। किन थाहा छ? त्यो चाहिँ किन हो भन्दाखेरि भिजुअलाइजको जमाना आयो कि मान्छेले चाहिँ को मोरल कस्तो छ, मोरल कस्तो छ कि छैन, या भिजुअल राम्रो छ कि छैन, मान्छेले कस्तो गायो, कस्तो गाइरहेछ, कस्तो तरिकाले मेहनत कुन तरिकाले अगाडि बढिरहेछ भन्ने चाहिँ छैन। तर इन्डियामा एकदमै संस्कार छ। इन्डियामा सबै कुरालाई म्युजिकको क्षेत्रमा भजन होस्, गीत होस् होइन, गजल होस्, हरेक विधामा सबैको आफ्नो आफ्नो फ्यान फलोवर्स छ। तर नेपालमा चाहिँ एउटा प्लेटफर्म चाहिँ अलिकति नभएको हो कि नेपालको म्युजिक क्षेत्र चाहिँ धेरैभन्दा चाहिने भन्दा बढी व्यवसायिक हुँदै गएको हो कि। अब इन्डियामा पनि व्यावसायिक छ, तर संस्कारिक ढङ्गबाट व्यावसायिक छ क्या।
यो संस्कार लुज हुनमा चाहिँ कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई? कहाँ चाहिँ त्यो ल्याक भएको छ त्यो?
यो चाहिँ मेरो विचारमा चाहिँ अब मैले भन्न खोजेको होइन, तर साङ्गीतिक क्षेत्रमा मेन चाहिँ खासमा चाहिँ चलचित्र क्षेत्रबाट पनि अलिकति संस्कारलाई अलिकति बढाउने होइन, डान्सिङ खालको गानाहरू सबै कुराहरू आउनुपर्छ। तर हामी गायक गायिकाले नै यो लुज गराएको हो कि जस्तो लाग्दैछ मलाई। किन भन्नुहुन्छ भने हामी गायक गायिकाको बानी के हुन्छ त भन्दा आज हामीले एउटा गीत रेकर्ड गऱ्यौँ होइन प्रभातजी, एउटा गीत रेकर्ड गऱ्यौँ, त्यसपछि हाम्रो त्यो गीत चल्यो भोलि होइन, अब मैले मेरो मेहनत गर्न म छोड्छु क्या, मेहनत गर्न म छोड्छु होइन। त्यसपछि पर्सिदेखि चाहिँ के हुन्छ भने हामी अर्को गीत रेकर्ड गर्छौँ, अनि अर्को गीत रेकर्ड गरिसकेपछि फेरि त्यही गीत हामीले यहाँ गाउनु पऱ्यो भने हामीले गाएको गीत बेसुरा हुन्छ क्या। त्यो किन त भन्दा हामी गायक गायिकाको थोरै कमजोरी हो र कम्पोज क्षेत्रमा साङ्गीतिक इन्डस्ट्रीमा लागिरहनु भएको जति पनि कम्पोजरहरू हुनुहुन्छ उहाँहरूले सिङ्गरलाई अगाडि ल्याउनको लागि रिसर्च गर्न जरुरी छ होइन, रिसर्च गर्न जरुरी छ ताकि आफूले बनाएका गीत भोलि अर्को ठाउँमा गाउँदा त्यही गीत बेसुरा नभइदियोस् होइन। कुनै एउटा भाइरलको पछि लागेर भाइरलसँग रिलेटेड कुराहरूलाई अगाडि बढाएर चाहिँ एउटा कम्पोजरले गरेर, एउटा लिरिसिस्टले गरेर, एउटा मुभी इन्डस्ट्रीले अर्कोसँग गीत रेकर्ड गराइसकेपछि भोलि त्यही गीत लाइभमा गाउनु पर्यो या त्यही गीत भोलि कुनै क्षेत्रमा गएर गाउनु पर्यो भने त त्यो गीत त बनाइसकेको गीत जस्तो त्यस्तै त हुनु पर्यो नि त, मैले भन्न खोजेको।
होइन? भनेपछि हाम्रो चाहिँ सबैले ध्यान दिन जरुरत छ, लिरिसिस्टले पनि ध्यान दिन जरुरत छ, कम्पोजरले पनि ध्यान दिन जरुरत छ, भने गायक गायिकाले पनि ध्यान दिन जरुरत छ। अहिले जति पनि हिट भएका हामी गायक गायिकाहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ भोलि आउँदा दिनहरू पनि हामीले भविष्य पनि फर्केर हेर्नुपर्छ भन्ने खालको चाहिँ एउटा म्यासेज जानुपर्छ। यसमा चाहिँ हेर्नुहोस् कति राम्रा राम्रा सिङ्गरहरू, कति राम्रो राम्रो स्वर भएका नेपाली इन्डस्ट्रीमा पनि धेरै मान्छे हुनुहुन्छ जो चाहिँ घरमा थन्केर बसिरहनु भएको छ, होइन? जता चाहिँ भाइरलको पछि लागेर दौडिनुभन्दा पनि राम्रोको पछि लागेर क्वालिटीको हिसाबमा दौड्यौँ भने हाम्रो साङ्गीतिक क्षेत्र एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मेन विशेष गरेर कम्पोजरले ध्यान दिन जरुरत छ अरूभन्दा पनि, किनभने सङ्गीतकारले एउटा सङ्गीत गरिसकेपछि कस्तो खालको थ्रोमा जाने भन्ने कुरा सङ्गीतकारलाई ज्ञान हुनुपर्छ, होइन?
भनेपछि त्यो अलिक त्यो ज्ञानको अभाव भएको अलिक सङ्गीतकारहरू नै कम कम हुनुहुन्छ नेपालमा, त्यस्तो लाग्छ तपाईँलाई कि कल्चरले त्यस्तो बनाइदिएको हो?
त्यस्तो होइन, ज्ञान यस्तो भयो, यस्तो कस्तो भयो भनेदेखि मैले कुनै पनि एउटा गीत हामी अहिले चर्चित क्षेत्रमा आइसकिसक्यो, चर्चा एकदमै चर्चा चुलिएको छ कसैको, तर त्यही गीत गाउँदा भोलि बेसुरा हुन्छ भनेपछि त्यो त साङ्गीतिक त संस्कारी त भएन नि त, होइन? कम्पोजरको कमी होइन, तर कम्पोजरले आर्टिस्ट छान्न चाहिँ अलिकति हुन्छ नि कन्जुसाइ गर्नु हुँदैछ कि या कुनै क्षेत्रमा भाइरलको पछि नदौड्यौँ भन्न चाहन्छु, होइन? किनभने साङ्गीतिक क्षेत्र एकदमै हाम्रो नेपालमा प्लेटफर्म पाउन धेरै अब त सजिलो छ, होइन? मलाई त साह्रै गाह्रो छ जस्तो लाग्दैछ। नेपालमा प्लेटफर्म पाउन धेरै गाह्रो छ, किनकि यहाँ मेहनत गरेको कामै छैन, होइन?
अनि त ओहो। र अर्को कुरो चाहिँ तपाईँ एकदमै साधना गर्ने, सङ्गीतको साधनामा एकदमै रुचाउने मान्छे हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँले क्लासको गीतहरू गाउनु भएको छ भनेको एउटा क्लासलाई चाहिँ एकदमै मनपर्ने, तर त्यो मासलाई अर्थात् कमर्सियल गीत चाहिँ किन गाउनु भएन मेनुकाजी भनेर अघि मैले अघि
त्यो चाहिँ गएर कम्पोजरलाई भन्नुहोस् न, कमर्सियल गीत चाहिँ मेनुकाजीलाई मुभी इन्डस्ट्रीमा किन नल्याउनु भएको तपाईँहरूले भनेर नि मुभी इन्डस्ट्रीमा काम गर्ने कम्पोजरजीहरूलाई सोध्नुहोस् गएर, मलाई होइन।
भनेपछि त्यो कमर्सियल गीत गाउनलाई कम्पोजरहरूले त्यति मेनुकाजीलाई चाहिँ उहाँहरूले दिमागमै राख्नु भएन।
थाहा छैन मलाई के छ, बाँकी नै छ मेनुका, अब सानै छु नि त, ठुलो हुन बाँकी छ।
तर होइन, तपाईँले त्यस्तो भन्दै गर्दाखेरि तपाईँले त इन्डियामा गएर, इन्डिया जस्तो देशमा गएर त्यहाँ तहल्का पिट्नु भएको थियो, जुन तपाईँको प्रतिभालाई देखेर नेपालीहरू पनि चकित हुनुभएको थियो होइन? त्यो त तपाईँ जस्तो प्रतिभा त चिन्नलाई त विदेशै जानुपर्ने रहेछ।
यहाँ त त्यस्तै देखियो, प्रतिभा चिनाउनलाई विदेशै जानुपर्छ होला। अझै पनि मुभी इन्डस्ट्रीमा आउन सकिएन भने अर्को पनि कम्पिटिसनमा जाउँ कि भन्दैछु। तर होइन, मुभी इन्डस्ट्रीमा अस्ति भर्खर मैले अब चाहिँ केही हुन्छ, मेरो दाइ विकास चौधरी होइन, उहाँले मुभीमा गीत रेकर्ड गराइसक्नुभयो। अब घुइँयत्रो भन्ने चलचित्र छ, जसलाई चाहिँ किशोर सुब्बा अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ, उहाँहरूकै टिम वर्कबाट चलिरहेको छ। अब उहाँको सङ्गीतमा मैले गीत गाएँ, एकदमै राम्रो फिडब्याक आएको छ। अब चाहिँ बिस्तारै बिस्तारै नेपाली कम्पोजरमा पनि मेनुका बहिनी छ है भन्ने खालको एउटा भावना चाहिँ आउँछ कि जस्तो लाग्दैछ। मैले धेरैको गीत गाइसकेँ, धेरै खालको गीतहरू गाएँ। अब मुभी इन्डस्ट्रीमा चाहिँ जसले मुभी बनाइरहनु भएको छ उहाँहरूलाई गएर हजुरहरूले प्रश्न गर्नुहोस्।
ओके, पक्कै नै यो भिडियो आएपछि उहाँहरूले थाहा पाइसक्नुहुन्छ होइन? र तपाईँसँग भलाकुसारी गर्नुको कारण पनि मेनुकाजीलाई चाहिँ कहाँ हुनुहुन्छ त, हामी इन्डियामा मात्रैमा हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ भनेर कन्फ्युजन हटाउन पनि यो हामीले कुराकानी गरेको हो।
यस, म नेपालमै छु होइन, थाहा नहुने भन्ने त कुरै हुँदैन नि। मान्छेले भोलि पर्सि कुनै एउटा जवाफमा मेनुका बहिनी किन आएनन् त भन्दा इन्डियामा बसिन् थाहा नै हुँदैन भन्ने खालको। अहिले त फेसबुकको जमाना छ, स्ट्याटस राखिन्छ, कुराकानी हुन्छ, हरेक कुरा हुन्छ नि त होइन। त्यसमा हेरी त हाम्रो कहाँनिर छ भन्ने कुरा त अलिकति सोध्ने खोज्ने कम्युनिकेसन बढाउने त्यो पनि त हुनुपर्छ नि भन्ने मलाई लाग्छ है, होइन। इन्टरभ्यू नै हेर्नुपर्छ, युट्युबमा अन्तर्वार्तै आउनुपर्छ या कुनै कामै गर्नुपर्छ भन्ने छैन नि त नेपालमा हुनको लागि।
हो।
जहाँ बसेर पनि त्यो क्षेत्रलाई समेट्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ है।
ओके
तर त्यसको लागि चाहिँ अग्रज व्यक्तित्वहरूले सम्झिनुपर्छ।
ओके, तपाईँ रियालिटी सोबाट आउनुभएको मान्छे होइन?
हजुर।
अनि रियालिटी सोबाट अझ धेरै चिन्यो भनौँ न। तपाईँले आफ्नो हिसाबले मेहनत गरेको चाहिँ एक ठाउँमा थियो, तर रियालिटी सोले मेनुका भनेर चाहिँ चिनाइदिनु अलिकति, र अर्को रियालिटी सोमा पनि जानुभयो र हुँदाहुँदै अब आउने एउटा रियालिटी सोमा पनि तपाईँ एउटा जुरी बन्दै हुनुहुन्छ, त्यो हामी खुसीको कुरा।
हजुर।
यो सरप्राइज खोलिदिउँ नखोलिदिउँ?
हजुर। हुन्छ, सारेगमप हो। सारेगमप चाहिँ बच्चाहरूको लिटल च्याम्प्स जुन चाहिँ ग्यालेक्सी 4Kबाट आउँदैछ, त्यसमा चाहिँ म जुरी प्यानलमा लगभग छु भनौँ।
त्यसलाई कसरी लिनुभएको छ त्यो यात्रालाई? तपाईँ आफै रियालिटी सोमा एउटा प्रतिस्पर्धी र एउटा जुरीसम्मको यात्रालाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, अब रियालिटी सो मैले दुईवटा गरेँ। एउटा नेपालकै टप रियालिटी सो आइडल गरेँ भने अर्को इन्डियाको टप रियालिटी सो सारेगामापा गरेँ। अब मलाई त अहिले बिचरा बच्चाहरूको एकदम माया लागेको छ किनभने जुन अब जुरीबाट पाएको मैले प्लेटफर्म, सबैभन्दा पहिला म एलेन श्रेष्ठ हाम्रो जो सारेगामापा गर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले मलाई यो हजुर
एलेन श्रेष्ठ भनेको नेपाल आइडलको one of the most important मान्छे पनि हो है।
हो, उहाँले अहिले सारेगामापा गर्दै हुनुहुन्छ भने उहाँलाई एकदम सम्झिन चाहन्छु। उहाँले मलाई एउटा योग्य सम्झिनु भएको छ यो ठाउँमा आउनको लागि भनेदेखि अब बच्चाहरूको एकदम माया लागेको छ होइन, किनभने त्यो स्टेजमा उभिएर गाउँदा कस्तो हुन्छ भन्ने मलाई लाग्छ। अब म मेरो थ्रोबाट मैले के कति सिकाउन सक्छु, मैले मेरो थ्रोबाट मैले जानेका मैले बुझेका कुराहरू कति चाहिँ सारेगामापामा ए सरी हजुर सारेगामापामा गएर सेयर गर्न सक्छु होइन, त्यो चाहिँ अब मैले एउटा मलाई ठुलो जिम्मेवारी बोध भएको छ भनौँ न, त्यस्तो लागिरहेछ मलाई।
अब केटाकेटीहरूको कुरा आइहाल्यो, बालबच्चाहरूको सङ्गीतप्रतिको लगाव नेपालमा कस्तो छ? उहाँहरूको इन्डियामा त अलिक बढी नै हुन्छ, सानैदेखि ग्रुमिङ गर्ने हुन्छ होइन?
हजुर, अब नेपालमा पनि यो सो आइसकेपछि चाहिँ यकिन हामीलाई पनि अहिले यकिन चाहिँ छैन होइन, किनभने कतिपय ठाउँमाहरू कस्तो हुन्छ भने सङ्घर्ष गरेका बच्चाहरू कति छन् त, मेहनत गर्ने बच्चाहरू कति छन् त होइन, त्यत्तिकै आउने बच्चाहरू कति छन्, मेहनत गर्ने बच्चाहरू कति छन् भन्ने कुरा चाहिँ सोले देखाउँछ।
नेपालमा चाहिँ
र यो सो आइसकेपछि एकजना अभिभावकमा पनि के ज्ञान आउँछ भन्दा ए सङ्गीतको संस्कार चाहिँ बच्चामा दिनुपर्दो रहेछ है भन्ने खालको संस्कार चाहिँ, सङ्गीतको संस्कार चाहिँ बस्छ कि जस्तो लाग्छ हाम्रो यो सोबाट।
त्यो सोमा तपाईँहरू त्यो आफ्नो उद्देश्यमा सफल रहनुहोस्, हाम्रो कामना छ।
आशीर्वाद लागोस् हजुर।
ओके, हामी अन्त्यमा छौँ यति बेला। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई अब त्यही हो, मैले सधैँ भन्ने कुरा होइन, यहाँहरूको साथ सहयोग, यहाँहरूको माया, यहाँहरूको हौसला बेगर त हामी अगाडि बढ्दैनौँ। सबैभन्दा भन्नै पर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दा म्युजिकल ब्याकग्राउन्डमा हुनुहुने, म्युजिकल क्षेत्रमा हुनुहुने मेरो अग्रज दाइ दिदीहरूको सपोर्ट बेगर चाहिँ म अगाडि बढ्न सक्दै सक्दिनँ, मैले जति नै गरे पनि। त्यस कारणले गर्दा कुनै एउटा ठाउँ चाहिँ मेनका बहिनीलाई राखिदिनुहोस् है भन्छु होइन। प्लस अब अडियन्सलाई त सबै कुराहरू गरि नै रहनु भएको छ, म खाली त छैन म्युजिक इन्डस्ट्रीमा, मुभी क्षेत्रमा आइनँ भन्दैमा अरू क्षेत्रमा त म खाली छैन। मैले गजलहरू गरिराखेको छु, गीतहरू गरिराखेको छु, क्लासिकल सङहरू भइराखेका छन् होइन, आफ्नो आफ्नो तरिकाबाट क्लासेसहरू चलाइराखेको छु। तर पनि एउटा हाम्रो नेपालमा चाहिँ एउटा पारिवारिक सम्बन्ध जस्तो म्युजिकमा पनि भइदियो भने अझ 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 राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्छु, जसले अहिले मसँग काम गर्नुभएको छ सबलाई धन्यवाद भन्छु र यहाँहरूलाई पनि।
अब मेनुकाजी, जस्तै कि पछाडि मैले गिटार देखिरहेको छु, गिटार यहाँ सायद गिटार पनि बजाउनुहुन्छ कि तपाईँ के छ?
म बजाउँदिनँ, भाइको, मेरो
ए
ए भाइ चाहिँ तपाईँको भाइ पनि म्युजिकमा इन्ट्रेस्ट राख्नुहुन्छ?
भाइ छ हजुर, मेरो ठुलो मम्मीको छोरा होइन, म्युजिकमा होइन, ऊ म्युजिकमा छैन, जे उसलाई मनपर्छ भनौँ न।
ए तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न सोधेँ, रियालिटी सोले तपाईँको लाइफमा के परिवर्तन गर्यो?
एकदम। बाफ्रे, रियालिटी सो त अहिले मलाई मेरो लागि त भगवानै हो कि जस्तो लाग्छ। अब नखोलौँ खोल्न चाहिँ, तर अर्को पनि रियालिटी सो चाहिँ म ट्राई गर्ने पक्षमा छु, कुनमा भनेर चाहिँ म खोल्न चाहन्न, नेपाल बाहिर हजुर।
नेपाल अथवा नेपाल बाहिर? नेपाल बाहिर। वा, त्यो पनि चाहिँ हामीले
अब त्यसको लागि 2 वर्ष चाहिँ पर्खिनु पर्ने हुन्छ।
त्यसको लागि निरन्तर साधना गर्नुहोस् है, र हामी त्यो सफलताको पनि कामना गर्छौँ र त्यो एक्सक्लुसिभ इन्टरभ्यू चाहिँ हामी नै गर्छौँ।
हजुर, साधनामै छु।
ओहो।
त्यो धेरैले भन्नुभएको छ, ब्याक टु ब्याक चाहिँ हामी नै गर्छौँ भनिरहनु भएको छ। अब को गर्छ थाहा छैन, बल्ल आज मजाको टिभीलाई चाहिँ बल्ल बल्ल टाइम दिइरहेको छु होइन,
को पर्छ थाहा छैन होइन?
ओहो, एन्टरटेन नेपाल पनि छ।
इन्टरटेन नेपाललाई पनि। सो अब ठिक छ, यहाँहरू आउनु भएको छ, सम्झिनु भएको छ, त्यही नै हो खुसीको कुरा। अब के के हुँदै जान्छ, अब हामीसँग त भेट भइरहन्छ नि त, सारेगामा आइरहेछ, पछि अरू प्रोग्रामहरू आइरह होला होइन, गीत रिलिज हुने क्रममा छ, निताजीसँग कुरा निकालिहाल्नुभयो, हाम्रो धेरैचोटि भेट हुन्छ, अब चिन्ता नगर्नुहोस्।
ओहो, ओके।
र जहाँ जाँदै तपाईँ सङ्गीतको पुजारी साधकले एउटा कुनै मनमा लागेको यो चाहिँ म दर्शकहरूको लागि एउटा गिफ्ट दिन्छु भनेर तपाईँले कुनै मिठो तपाईँको स्वरबाट सुन्दै हामी बिदा हुन्छौँ।
ओके, अब के गाउँ त म भनेपछि एउटा गजल छ। के भयो र एउटा साथ छुट्यो छुट्न दिएँ, मन भन्नु सिसा न हो फुट्यो फुट्न दिएँ। गाउँदैछु जितेन्द्र मल्ल दाइको शब्द।
अस्ट्रेलियामा हुनुहुन्छ, सम्झिन चाहेँ। केशव पौडेल दाईको सङ्गीत, अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। के भयो र एउटा साथ छुट्यो छुट्न दिए, के भयो र एउटा साथ छुट्यो छुट्न दिए, मन भन्नु सिसा न हो, मन भन्नु सिसा न हो, फुट्यो फुट्न दिए, के भयो र एउटा साथ छुट्यो छुट्न दिए। Thank you.
Thank you so much.
Thank you.